हेलो नमस्ते। एग्रो बराल हेरेर बस्नुभएको सम्पूर्ण दर्शक साथीलाई नमस्कार। हाम्रो यस च्यानललाई लाइक, कमेन्ट अनि सेयर सब्सक्राइब गर्नुहोला र यसै गरी हाम्रो यस भिडियोलाई अन्तिमसम्म हेरेर पनि साथ दिनुहोला। आज म विशेष गरी किसानको लागि तोरी र केराउ सम्बन्धी भिडियो लिएर आएको छु। म फेरि पनि भन्छु, हाम्रो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। हेर्नुहोस्, यहाँ किसानहरूले तोरी र केराउ लगाउनको लागि हामीले यसमा 90 देखि 100 डोकासम्म मल हामीले पाकेको मल हालेका छौँ। हेर्नुहोस्, एकदम यो अर्ग्यानिक मल हामीले प्रयोग गरेका छौँ। साथै यसमा हामीले डिएपी र पोटास पनि हामीले हालेका छौँ। यसरी हामीले चारैतिर पुग्ने गरेर हामीले मल हालिसकेपछि यसमा हामीले तिन चार चोटि हामीले मजाले जोत्ने गर्छौँ। यसरी हामीले मल राम्रोसँग हामीले मिलाएर हाल्यौँ भने हाम्रो उत्पादन पनि वृद्धि हुन्छ। आज हामीले यसमा तोरी र केराउ लगाउँदैछौँ। हामीले केराउ आज हामीले तोरीसँगै केराउ छरेका छौँ। हेर्नुहोस्, हामीले एकदम यो पाकेको मलसँगै यसरी छरेका छौँ। हेर्नुहोस् है, केराउसँगै तोरी यसरी छर्दाखेरि हामीलाई दुई तरिकाबाट फाइदा हुन्छ। एउटा तरिकाबाट हामीलाई तोरी हुन्छ भने अर्को तरिकाबाट हामीले केराउ हामीले बेच्न सकिन्छ। ल हेर्नुहोस् है, एकदम राम्रो छ। यो केराउ कति कति घन्टा भिजाउनु भएको भन्नु ल?
छर्दिएँ हिजो बिहान
24 घन्टा भिजाएर ल्याउनु भएको। ल, यसरी हामीले यो केराउलाई भिजाएर हामीले लगायौँ भने एकदम चाँडोभन्दा चाँडो उम्रिने गर्छ केराउ।
24 घन्टा भिजाएर।
अब केराउ हामीले छरिसकेपछि हामीले अब यसमा तोरी सर्छौँ। हेर्नुहोस्, एकदम सजिलो इजी तरिका छ।
गरममा बस्ने।
तोरी, ल तोरी देखाउनु त ल। यो घरको तोरी होइन, यो
घरको तोरी, घरको लोकल तोरी।
लोकल तोरी होइन, यो एकदम राम्रो छ। यदि तपाईँले पनि तोरी छर्नु भएको छैन भने केराउसँगै तोरी छर्नु होला, एकदम राम्रो हुन्छ। दुईवटा फाइदा हुन्छ हामीलाई। एक कुरो हामीलाई तोरी उत्पादनमा हामीलाई केराउ पनि उत्पादन हुन्छ। यसपछि हामीले ठ्याक्कै यो तोरी छरिसकेपछि हामीले अब यसमा यो ट्र्याक्टरले लिड्को लाउँछौँ। यहाँ ठ्याक्क सर्र घुमाइदिने हो, दुई गियरमा हालेर सट्ट हिँडालेपछि एकदम ठिक हुन्छ। यहाँको वातावरण कोही यो हिउँदको बेला सबजनालाई तोरी छर्ने बेला एकदम कराकर परेको छ। हेर्नुहोस्, कतातिर जोतिराख्नु भएको छ भने कतातिर अब जोत्ने मेसो मिलाउँदै हुनुहुन्छ।
हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला, लाइक कमेन्ट अनि सेयर अनि सब्सक्राइब गर्नु होला। ल ट्याक्क